एलिभेसन चर्चलाई भन्दछु। हालेलुया। चर्च भनेको घर होइन, चर्च भनेको म र तपाईँ। ख्रीष्टमा विश्वास गर्ने मान्छेहरू त चर्च हो, ख्रीष्टमा विश्वास गर्ने मान्छेहरू मण्डली। यो घर त अब यसो सेवा गर्ने ठाउँ हो, यसलाई त हामी के गर्छौँ? चर्च भवन, मण्डली भवन। तर मण्डली चाहिँ तपाईँ र म हो। अब तपाईँ र म जसरी यो मण्डली यहाँका हरेक विश्वासीहरू जयवन्तका साथ अगाडि बढ्दै हुनुहुन्छ। फेरि म के भन्छु, म यो मण्डली, म यहाँका एक एक विश्वासीलाई भन्दछु कि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। हाम्रो विश्वास चाहिँ ख्रीष्ट येशू नै जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरेको छौँ। परमेश्वरले भन्नुहुन्छ यही कुरामाथि यो मण्डलीलाई स्थापित गरिएको छ 3 वर्ष अगाडि। अब अझै द्रुत गतिमा बलवान शक्तिशाली हुँदै अगाडि बढ्नेछ भनेर म घोषणा गर्नेछु। र नरकका ढोकाहरू भनेको अन्धकारको शक्तिहरू हामीलाई ख्रीष्टबाट पतन बनाउने, सङ्गति नजाउँ नजाउँ लाग्ने, ख्रीष्टलाई छोडौँ छोडौँ लाग्ने, सङ्गति र ख्रीष्ट बाइबल भनेपछि अल्छी लागेर आउने ती सबै आत्माहरूलाई येशू ख्रीष्टको नाममा रद्द गर्छु। र यहाँ के भन्छ भने कुनै पनि नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। हालेलुया। आउने वर्षहरू पनि योभन्दा अझ धेरै सङ्ख्यामा, अझै आत्मिक वृद्धि, अझै आर्थिक रूपमा, अझै शिक्षाको क्षेत्रमा अझै बलियो रूपमा यो मण्डलीका सम्पूर्ण विश्वासीहरू, आमाहरू, बुवाहरू, दाजुहरू, दिदीहरू, भाइहरू, यसले भन्नुभएको छ, जसले यसलाई ख्रीष्ट, यसलाई मुक्तिदाता, यसलाई मसीहा भनेर विश्वास गर्दछ, ऊ चाहिँ मेरो मण्डली हो। त्यही मण्डली चाहिँ म माथि स्थापित भएको छ। अब त्यो विश्वासी, त्यो मण्डली, त्यो व्यक्ति, त्यो समूह अब कुनै पनि दुष्ट आत्मा, कुनै पनि नरकका ढोकाहरूद्वारा, नरकका गेटहरूले विजय गर्ने छैन र सधैँ जयवन्त भइरहनेछ। हालेलुया।
आमेन।
यो चौथो वर्षको वार्षिक उत्सवमा म सम्पूर्ण